कुखुरा, हेलो लमजुङे कुखुरा, लमजुङबाट ल्याएर हुर्किएका कुखुराहरू नि यिनका बाबुआमा लमजुङबाट ल्याएको हामीले हुर्किरहेछन्। हामीले योभन्दा अघिल्लो छिमल पनि हुर्कायौँ, खायौँ। योभन्दा पछाडिका पनि कोराल्न बसिरहेको छ। यसका माउहरू आमा हुर्किँदैछन्। यसरी किरा फट्याङ्ग्राहरू खाएर, गडेउला खाएर हुर्किरहेका कुखुराहरू नितान्त चाहिँ हामीले अर्ग्यानिक हिसाबले पालेका छौँ। अन्डाहरू छन्, कुखुराहरू छन्। सम्झिनु हुने इष्टमित्र साथीभाइलाई हामी खुवाउनेछौँ है। व्यवसाय रूपमा गरेको चाहिँ होइन, घरमा भइने मान्छेहरूको लागि टाइम पास, बसी बिहालो रमाइलो पनि हुने, दिन गएको थाहा नहुने, यिनी कुखुराहरूसँग यिनी बारीमा यसो चल्दा गर्दा। मैले यो भिडियो आफ्नै युट्युब च्यानल एसपी इन्टरटेनमेन्टबाट मैले अपलोड गर्ने जमर्को गरिरहेको छु। खासै खिच्न नि आउँदैन, बनाउन नि आउँदैन। आफ्नो एउटा सम्झना साथीभाइले हेर्ने बाटो हेरिदिनु भयो भने, भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु भयो भने म यसै युट्युब च्यानलबाट अन्य मनोरञ्जनहरू, विभिन्न सूचनाहरू पनि प्रसारण गर्नेछु। यो मेरो आफ्नै च्यानल छ, एसपी इन्टरटेनमेन्ट। सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला। हामीले परेवा नै पालिरहेका छौँ, परेवा पनि छन्। मौरीको घाँस दुईवटा अर्डर गरेका छौँ हामी। यहीँ मौरी पनि हामी आफ्नो लागि समय पास पनि हुन्छ, आफ्नो लागि पनि हुन्छ, आफ्नै घरमा उत्पादन गरेको एउटा सन्तुष्टि पनि हुन्छ। त्यसैको लागि बेलाउती यानि कि अम्बा पनि पाक्दैछ है। आउनु होला, खाउँ, जति हुन्छ बाँडेर। आँप हामीले खाइसक्यौँ। सुन्तला, सुन्तला हो, फल्दैछ। मौसम छ उतापट्टि। यहाँ सानो बुटो मुन्तला पनि छ। मेवा पनि फल्दैछ। एसपी इन्टरटेनमेन्ट टेलिभिजनलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आज मैले शनिबारको दिन फुर्सदको समयमा आफ्नै घरमा बसेर एउटा सानो भिडियो बनाउन जमर्को गरेँ। राम्रो पक्कै छैन, तैपनि हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने कुरो मलाई विश्वस्त गर्दछु। लमजुङको भाले त्यही हो, लमजुङबाट ल्याएर, लमजुङबाट ल्याएका भाले पोथी यिनैका चल्लाहरू हुन्थे। लमजुङे टाइगर, कौडे भाले भने यहाँ त्यसैको जोडी एउटा पोथीले फुल कोरल्दैछ, ओथारो बस्दैछ। यसैका चल्लाहरू नयाँ बारीमा चर्ने हेर्न सक्नुहुन्छ। यसरी घरै उत्पादन गरेका चल्लाहरू हुन्। अन्डाहरू पनि लोकलै छन्, कुखुरा पनि लोकलै छन्। सम्झिनु हुने साथीभाइ आफ्नो आफन्तलाई हामी खुवाउनेछौँ। कुखुराको घर भन्दै यो चाहिँ माथि कौसीमा बनाएको कौसी गार्डन भनौँ कि के भनौँ, अब फुलहरू छन्। विभिन्न जातका विभिन्न थरीका फुलहरू अथवा यो सोको लागि बनाइएका ह्याङ्गिङ गमलाहरू गर्दै जाँदा भएका चिजहरू नि जानेर चाहिँ पक्कै पनि होइन, समय पास यसो बसी बिहालो।
यो भिडियो कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया पाऊँ। एसपी इन्टरटेनमेन्ट टेलिभिजनले गरेको कोसिस हो, प्रयास हो। पक्कै पनि माया गरिदिनुहुन्छ भिडियोलाई। यो चाहिँ सबभन्दा टपको गार्डन भने के भने ड्रागन फ्रुट, विशेष गरी ड्रागन फ्रुट हो। केही फलेर खाइयो, केही फल्दैछ, नयाँ नयाँ हो, त्यति धेरै फस्टाउन चाहिँ सकेको छैन। 2 वर्ष भयो फल्न थालेको, हल्का फुल्का आफ्नो बारीमा फलेको भनेपछि छुट्टै महत्त्व हुँदो रहेछ, खुसी हुँदो रहेछ। यो मुन्तला पनि एउटा बोट माथि कौसीमा छ, फलिरहेछ भने यो चाहिँ ठ्याक्कै लोलङ, काठमाडौँ ताराकेश्वर नगरपालिका वडा नम्बर 4 लोलङमा छौँ हामी यति बेला आफ्नै निवासमा। यहाँले जुन पारी देख्नुभएको दृश्य छ रानीवन, रानीवन हो। पर देखिरहनु भएको चाहिँ ज्ञानेन्द्र पूर्व राजाको निवास स्थान रहेको छ भने माथि यता माथि जामाचोक भन्छ। यहाँबाट भ्यू हेर्दा पनि राम्रो छ। यता माथि पर देख्न सक्नुहुन्छ भ्यू टावर, ऊ त्यो दुईवटा घरको बिचबाट। अनि यतापट्टि त्यो बादल लागेको मुनि मुनितिर चाहिँ शिवपुरी जङ्गल पर्छ। हाम्रो होम टाउन यो, हाम्रो लोकल एरिया यो, हाम्रो होम टाउन यस्तै छ हजुर। हजुरहरूलाई होम टाउन देखाउने मौका नि मिल्यो आज यसै भिडियो मार्फत। लोलङ है यो चाहिँ। मैले बनाएको भिडियो त्यति राम्रो त नहोला, तैपनि कोसिस गरेको छु, भिडियोलाई माया गरिदिनु होला। यो हाम्रो घरको गार्डन अगाडिको बाटो, कौसीको गार्डन भनौँ, बारीको गार्डन भनौँ, यस्तै यस्तै छ हजुर। हाम्रो बसी बिहालो भिडियोलाई माया गरिदिनु होला भन्दै यहाँसँग बिदा हुन्छु अहिलेलाई। नमस्ते।